हटाउन पाइँदैन। गणतन्त्र नेपाल जिन्दाबाद। गणतन्त्र नेपाल जिन्दाबाद। गणतन्त्रका धमिरा मुर्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। भ्रष्ट सरकार राजीनामा दे। भ्रष्ट सरकार राजीनामा दे।
दर्शकबिन, यहाँ चाहिँ इटहरीमा यहाँ चाहिँ कुलमान घिसिङको लाई हटाइसकेपछि यहाँनिर निकै निकै यहाँ चाहिँ आन्दोलन भइरहेछ।
उज्यालो नेपाल जिन्दाबाद। हाम्रो सङ्घर्ष जारी। लोड सेडिङ चाहिँदैन।
यो चाहिँ इटहरीको चोकमा हो, मेन चोकमा।
लोड सेडिङ चाहिँदैन।
कुलमान घिसिङलाई हटाइसकेपछि यहाँ चाहिँ विरोधमा उठेको छ।
कुलमान हटाउन पाइँदैन।
विभिन्न जिल्ला, विभिन्न ठाउँ, विभिन्न ठाउँमा
लोड सेडिङ चाहिँदैन।
प्रत्यक्ष म पुगेको छु।
कुलमान हटाउन पाइँदैन। उज्यालो नेपाल जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। नालायक सरकार राजीनामा दे। नालायक सरकार राजीनामा दे। उज्यालो नेपाल जिन्दाबाद। गणतन्त्र नेपाल जिन्दाबाद। गणतन्त्र नेपाल जिन्दाबाद। गणतन्त्र नेपाल जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
हाम्रो सङ्घर्ष जारी छ।
जारी छ, जारी छ,
हाम्रो सङ्घर्ष जारी छ।
जारी छ, जारी छ।
लोड सेडिङ चाहिँदैन।
चाहिँदैन, चाहिँदैन,
लोड सेडिङ चाहिँदैन।
चाहिँदैन, चाहिँदैन,
कुलमान हटाउन पाइँदैन।
पाइँदैन, पाइँदैन।
नालायक मन्त्री राजीनामा दे। नालायक सरकार राजीनामा दे। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। गणतन्त्र नेपाल जिन्दाबाद। गणतन्त्र जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। नालायक सरकार राजीनामा दे। भ्रष्ट सरकार मुर्दाबाद।
दर्शक पनि यहाँ चाहिँ इटहरीको ठाउँमा चाहिँ खै यहाँ हेरौँ त। ओहो, ल ठिक छ, ठिक छ। ठुलो र्याली निस्केछ इटहरीको चोकमा। तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर। तपाईँले यो प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँको कुरा के रहनेछ, कुलमान घिसिङलाई चाहिँ जिम्मेवारीबाट हटाइसकेपछि कसको हात हो भनेर तपाईँले चाहिँ कमेन्ट, लाइक, सेयर गर्नुहोला। अहिले चाहिँ प्रचण्ड पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ भन्छ केपी ओली र शेरबहादुर दुई तिहाईको सरकारले गर्यो भन्छ, तर विभिन्नले चाहिँ आरोप लगाएको छ कि यहाँनिर चाहिँ उहाँ तीन टाउकेले नै निकालेको हो भनेर चाहिँ विभिन्न आरोप लगाइसकेको बेला यहाँनिर चाहिँ बृहत आन्दोलन चाहिँ इटहरी सुनसरी जिल्ला नै भइरहेछ र विभिन्न जिल्लामा छ। यस विषयमा तपाईँको अमूल्य कमेन्ट राख्नुहोला है।